सो आजको गेम चाहिँ लास्टै इन्ट्रेस्टिङ हुनेवाला छ।
Here comes four. होइन चाहिँ ए त्यो धीरज मगर, धीरज मगर।
कहिले भने मैले
होइन, मलाई बुढा मनपर्छ। बुढा मान्छे के चाहिँदैन मलाई।
हावा है यो चाहिँ एउटाले पिट्यो भने अर्कोलाई दुख्छ भन्थ्यो, हुन्छ।
हो।
हाई एभ्रिवान, आज चाहिँ हजुरहरूकै डिमान्डमा कपाल छोडेर आएको। यहाँ सनसिल्कै विज्ञापनमा खेल्नु पर्ने जस्तो छ यार मेरो कपाल त लरक्क के हो यस्तो। साथीहरू, मैले अहिलेसम्म कपाल खोलेर रिभिल गरेको थिइनँ होइन, आज रिभिल गरेको कस्तो लाग्यो प्लिज कमेन्ट पनि गर्नु होला है। मलाई चाहिँ खासै छोडेको सुहाउँदैन भनेर चाहिँ नदेखाएको कपाल। ठिकै छ, आज चाहिँ कति बान्नुहुन्छ होइन, कहिले काहीँ छोडेर पनि भिडियो बनाउनुहोस् न भनेर कमेन्ट गर्नुभएको थियो। आज चाहिँ हामीले कपाल छोडेछौँ। आज साथीहरू हामी पिठो बोकेर आएको छौँ रोटी बनाउनलाई चाहिँ होइन, आफ्नो मुखमा दल्नलाई। अनि त्यसपछि आज चाहिँ हामी एकअर्काको बारेमा भन्नेछौँ होइन, एकअर्काको बारेमा कतिको मिलाउँछौँ, मिलाएन भने झ्याप्प मुख यसरी यहाँ डुबाउनु पर्ने हुन्छ पिठोमा। सो आजको गेम चाहिँ लास्टै इन्ट्रेस्टिङ हुनेवाला छ। सो
सो गाइज होइन, अनि अब कतिको मिलाउँदो रहेछ, कतिको चाहिँ यो सँगै जन्मेर चाहिँ यसलाई मेरो कुरा थाहा रहेछ होइन। सो गाइज अब हामी चाहिँ ढिला नगरिकन होइन गेम खेल्नको लागि चाहिँ एकदम रेडी।
अलिक आइदिनु पछि किन पछि पछि हट्यो कि त
ल
डर्नेका नै
बच्चा भएपछि टालाटुली पनि देखिन्छ हो। ए फेरि कट्टु छुट्टु
जिन्दगी गाह्रो छ हौ साथीहरू।
गाह्रो छ हौ साथीहरू।
ल अब हामी चाहिँ प्रश्न सोध्नेतिर तर्फ लाग्छ। मैले तेरो मेसेजमा पठाएको छु मैले, अब कहिले काहीँ झ्याट्ट याद हुँदैन नि त, याद भएको सर लेखेर पठाइदिएको छु मैले।
त्यो मुवा हिजो मैले कभर पनि किने साथीहरू, कस्तो राम्रो है, मलाई कस्तो मन पऱ्यो कि। मलाई चाहिँ त्यस्तो धेरै त मन परेन मेरो हस्बेन्डलाई।
ए
मैले चाहिँ खास अर्कै गुडिया सुडिया भएको लाउँछु भनेर सोचिरहेको थिएँ केटीवाला।
मलाई पनि कस्तो आइफोन, मेरै मात्रै साथीहरू यो घरमा मेरो मात्रै आइफोन छैन होइन, त्यो यसरी देखाउनलाई, नत्र मैले यसरी देखाउँथेँ होइन।
अब डिबी पनि पऱ्यो भने जान्छु भन्थेँ, अब डिबी पनि परेन, यस्तै हो।
साथीहरू जिन्दगीको गोरेटोमा नि भगवान्ले चाहिँ हाम्रो टिकट साँच्चीकै काटिदिनै बिर्सिनु भयो क्या।
ओके गाइज, अब ढिला नगरिकन हामी चाहिँ अब क्वेसनको एन्सरहरू गर्नु पर्यो। यो मुखमा पोतो पनि त लाउनु पर्यो साथीहरू। मेकअप चाहिँ गरेर यस्तो राम्रो भएको छु होइन, फेरि यसले दलेर म I think मलाई सबै
राम्रो भएको त मतलबै भएन क्या। त्यहाँ मेरो बारेमा जानकारी पाइरहे फेरि।
सब थाहा छ मलाई तेरो बारेमा, सब सब सब।
ल ल प्रश्न।
सो गाइज अब चाहिँ म ढिला नगरिकन होइन, ढिला नगरिकन प्रश्न गर्न जान्छु सबै।
सो अब हामी चाहिँ ढिला नगरिकन छिटो छिटो प्रश्न गर्छौँ होइन।
अस्ति कापीले सुरु गरेको थिएँ, अब आज मबाट सुरु हुँदैछ होइन साथीहरू।
ओके
3, 2, 1.
ल सबैभन्दा मेन फर्स्टमा चाहिँ हामीले चाहिँ क्वेसन यसरी लेखेको छौँ होइन, कता हो यता छ होइन।
भएन त्यहाँ त हेर सोध नि।
ल साथीहरू अब चाहिँ रेडी हो नि गाइज। ओके गाइज, अब चाहिँ सबैभन्दा मेन फर्स्टमा भनेको अब हाम्रो लेडिजहरूको चाहिँ अब यस्तै उसमा हुन्छ होइन। तर मलाई सबैभन्दा मनपर्ने ड्रेस के हो?
ए तँलाई एकदमै धेरै मनपर्ने सारी कुर्ता सुरुवाल दुइटामा एउटा हो।
होइन,
के मनपर्छ त? कस्तो रहेछ?
मलाई त हाफ प्यान्ट अनि त्यो क्रप टी सर्टहरू मनपर्छ।
कहिलेबाट
कहिलेबाट नि अब आजभोलिबाट त्यो मान्छे हो, समय सँगसँगै दिमाग, समय सँगसँगै दिमाग पनि चेन्ज हुन्छ अरे कि। सो मलाई पहिला चाहिँ साडी कुर्ती मन पर्थ्यो, आजभोलि चाहिँ मलाई स्कर्ट, हाफ कट्टु अनि हाफ कट्टु अनि क्रप टी सर्टहरू मनपर्छ।
अब बुढेसकालमा चाहिँ हाफ कटको मनपर्छ भने यार। सुहाउनु न त आउनु ल मलाई सोध।
जमानासँगै बदलिनु पर्यो नि त हो साथीहरू।
मलाई मनपर्ने ठाउँ
तँलाई कुन मन पर्थ्यो भने नि पोखरा, पोखरा, पोखरै मन पर्थ्यो त।
मलाई हङकङ
कसरी होइन, पोखरा मनपर्छ भन्दैछ त अनि अस्ति।
मनपर्छ। कहिले कहिले भने मैले पोखरा मनपर्छ भने
अनि अस्ति त पोखरा मनपर्छ भनेर घुम्न गए होइन नि, आजै कपाल छोड्नु पऱ्यो फेरि।
मलाई हङकङ मनपर्छ। नगए मात्रै मलाई हङकङ मनपर्छ कि साँच्चीकै जानु पनि मन छ।
कहिले जान्छ
अब मेरो छोरा ठुलो भएपछि साथीहरू कपाल छोड्यो भने त
आजै फेरि छोड्न जुर्या फेरि प्रभु।
चुडेल जस्तो देख्ला जस्तो लाग्छ कपाल।
नेक्स्ट क्वेसन है त, नेक्स्ट क्वेसन के रहेको छ?
अब
ला लकै खुलेन पेसा यहाँ जिन्दगी मेरै हो त।
अब तेरो मोबाइल थोरै के अरे
मन पर्ने सेकुवा के हो?
मेरो पोर्क सेकुवा।
होइन मलाई
यसले गफ दिइरहेको थियो साथीहरूलाई, पोर्क सेकुवै मनपर्छ। अनि अरू के सेकुवा हुन्छ?
अब यार बफ सेकुवा हुँदैन।
पोर्क खान मनपर्छ भन्छ है।
होइन होइन, मलाई पोर्क बस्नै मन पर्दैन कि, मलाई पोर्क होइन बफ मनपर्छ।
दिदीले जानी जानी मलाई यस्तो अत्याचार गरेर चाहिँ साथीहरू अस्ति पनि पोर्कको खाना छुट्टै मजा आउँछ भन्थ्यो।
होइन ल,
तँलाई हेर्न
होइन मलाई पोर्क बस्नै मन पर्दैन कि मलाई
तपाईँ कहिले बोसा मासु मासु खाँदैन खायो।
आज चाहिँ मलाई बफै मनपर्छ कि सरी, बफको खाना छुट्टै मजा आउँछ। यार कपाल छोड्नु पर्ने आज फेरि।
मेरो मनपर्ने कलर
पिङ्क।
कस्तो पिङ्क?
त्यस्तो पिङ्क, बेबी पिङ्कहरू मनपर्छ तँलाई?
यो पनि मनपर्छ। ल एउटा चाहिँ मिलाएपछि फेरि सोध्नु पाइन्छ नि त। मलाई एकदमै मनपर्ने मिठाई
जेरी।
कहिले भने जेरी भनेर?
अन्त धेरै जस्तो ताता त जेरी ल्याइदिनु न भनेर विकल्प भन्थिस् त
त्यो त सुत्केरीमा पो खान्छ त यार जेरी। अरू बेला चाहिँ रसभरी लालमोहन त्यस्तो पो मनपर्छ।
अनि जेरी खान्थिस् त अस्ति अस्ति पनि।
अरे यार त्यो त सुत्केरी भएर पो खानु खोजेको त नि, अरू बेला कति खान्छ त यार। जेरी खायो भने मनपर्छ क्या, त्यो त यतिकै खान्छु मलाई मन नपरे पनि खान्छु नि। अब
के लगाउनु मनपर्छ? चप्पल, हिल्स, कन्स, फुल।
कर्नफ्लोर भने चाहिँ तिमीलाई कन्भर्स सुज हौ नादिएर कन्भर्स सुज के
कन्भर्स लेखेको ए
लाउनु मनपर्छ तँलाई त? प्याटा प्याटा चप्पलै हो। हिल हिल हिल
हिल लाउनु मनपर्छ मलाई चाहिँ। अग्लो हिल लाएर होइन, फिटिङ पाएर टक्क टक्क हिँड्नु मन छ। के गर्नु
यो जुनमा उस्केको सम्भव छैन, यो जुन अर्को जन्म दिउ ल यसको लागि चाहिँ।
अब के भने यो
ए प्याट अब त नबुझेको म भन्छु कि अरू भन्नु।
के भन्ने? ए साडी लाउनु मनपर्छ कि मलाई कुर्ता?
भेजे भेजा त भेजा
ल भन्।
साडी
होइन कुर्ता।
एकै दिएर अहिले साडी भन्दा अहिले
कहिले साडी भने मैले साडीले कम झ्याउ हुन्छ, त्यो साडीलाई नकाम गर्नु त म आज भोलि साडी होइन कुर्ता पनि डिमान्ड गर्छु। आज भोलि कस्तो राम्रो त्यो रङ भनेपछि साडी कुर्ता।
दिँदा त रास यार अस्तिसम्म चाहिँ मलाई कस्तो साडीहरू मनपर्छ भन्नु।
अब यार त्यो मन पर्थ्यो तर आज भोलि मन पर्दैन।
मलाई प्यान्ट लाउनु मनपर्छ कि हाफ प्यान्ट लाउनु मनपर्छ कि स्कर्ट लाउनु मनपर्छ कि फुल होइन प्यान्टहरू लाउनु मनपर्छ के मनपर्छ?
तँलाई प्यान्ट लाउनु, फिटिङ प्यान्ट लाएर अनि टक्क टी सर्ट लाउनु मनपर्छ।
कहिले भने मैले
अस्ति भन्दा एउटा ड्रामामा कि एउटा हिरोले फिटिङ प्यान्ट लाउँदा कति राम्रो देख्छ नि त, अनि त्यही भएर काव्यले नि फिटिङ प्यान्ट
त्यही सोचेर भने तर सुहाउँदैन नि त मलाई त।
हाफ प्यान्ट लाउनु मनपर्छ तँलाई।
मलाई त प्यान्टै लाउनु मनपर्छ।
ल
अब आफू सुहाउने अनुसारको ड्रेस पऱ्यो नि त साथीहरू होइन, रहर त के के छ के के फेरि सुहाउनु पनि पऱ्यो। अनि अब मलाई कर्ली हेयर मनपर्छ कि स्ट्रेट हेयर? स्ट्रेट मनपर्छ।
कर्ली।
के हो धम्माधम मिलाइरहेको छ त मेरो सङ्गतले पनि गर्नु गरे। अनि त्यसपछि मलाई एकदमै favourite biscuit.
Favourite biscuit tiger.
छ्या
कस्तो छ्या हो र, हिजो त्यही ल्याएर खाथिस् त अनि।
अनि खायो म त खान्छु त हो यार, जे पनि खान्छु मन पर्ने कि जस्तो मलाई यो बिस्कुट चाहिँ एकदम मनपर्छ।
ओरियो ओरियो ओरियो
मलाई त्यो त्यस्तो मन पर्दैन एकदम त्यस्तो मन।
त मन पर्दैन नभन्नु, मन पर्छ तँलाई। त्यही टाइगर हो ल।
टाइगर तैँले खान्छस् के अरू भन्न,
त्यो हरियो बिस्कुट,
कस्तो हरियो फेरि।
हरियो नाम चाहिँ आउँदैन, हरियो हरियो खोलाको बिस्कुट।
नाम त थाहा भएन हौ मलाई, अर्की हो जस के हो?
ल रेडी हो, यो गर्न रेडी हो। या
लिपस्टिकै गरिने।
मलाई आज कस्तो गुड डे बिस्कुट मनपर्छ यार साथीहरू, किन होला
गुड डे चाहिँ मन पर्दैन थियो है तपाईँ।
होइन, मलाई मनपर्छ त्यो फ्रुट्सहरू के के भएको बजार दोकानमा।
अनि अस्ति त गुड्डे गुड्डे भएर मन पर्दैन भन्नुहोस् त नि। नाकभित्र पऱ्यो।
चेन्ज चोइस भन्ने चिज कतिखेर चेन्ज हुन्छ थाहा हुँदैन मलाई।
यस्तो छिनछिनमा पनि चेन्ज हुन्छ होला।
हुन्छ नि।
कुन तँलाई चाहिँ नेपालको कुन हिरोइन मनपर्छ? ए मलाई चाहिँ नेपालको
तँलाई नेपालको को हो?
ए त्यो धीरज मगर, धीरज मगर हिरोइन भने।
ए हिरोइनको
अनि मलाई होइन नेपाली फिल्महरू हेर्न रुचाउँछु कि म हिन्दी फिल्महरू हेर्न रुचाउँछु?
हिन्दी। हिन्दी
हिन्दी नेपाली हेर्न म रुचाउँछु नि।
कहिलेबाट?
कस्तो कहिलेबाट हो नेपाली भन्छ, नेपाली मन पर्दैन गाइज होइन। सो गाइज मलाई चाहिँ नेपाली फिल्म हेर्दा एकदमै इन्ट्रेस्टिङ, एकदमै मनपर्छ, एकदमै रमाइलो लाग्छ होइन, एकदमै फन्टास्टिक हुन्छ। सो गलत भएपछि यो कुरा चाहिँ म मान्दिनँ।
यो दिव्या त
सो गाइज होइन रङ भनिस् ल,
मलाई एकदमै रहर लागेको कुरा के हो?
तँलाई रहर लागेको कुरा घुम्न।
घुम्न। घुम्न त हो, मतलब अब के गर्ने घुम्न मतलब अब घुम्न रहर के एकदम यो गरेर मलाई जस्तै अब मलाई अब प्याराग्लाइडिङ भयो होइन, अनि प्याराग्लाइडिङ भयो अनि के के गर्ने हुन्छ नि यस्तै रहर के, अब के गर्ने रहर, प्याराग्लाइडिङ, स्विमिङ के के हुन्छ नि।
कस्तो के घुम्न? तँलाई स्विमिङ गर्न मनपर्छ? मन स्विमिङ गर्न रुचाउँछिस्?
यी स्विमिङ आउँदैन के रुचाउने र, अरू नै हो नि।
के के
मलाई चाहिँ त्यो यस्तो आकाशमा हुन्छ नि बेलुनमा हो, त्यस्तोमा चढेर साथीहरू घुम्न एकदमै रहर छ होइन, त्यो चाहिँ मेरो कहिले पुरा हुन्छ या दोस्त।
यार सानो मान्छे चाहिँ सानो सोच हुनुपर्छ कि जिन्दगीमा, ठुलो सोच हुनु।
त्यति गरेर अब के चाहिन्छ त कि करोडपति हुनुपर्छ त्यति गरेर नि। त्यो सोच जति साथीहरू सोचलाई आफ्नो सोच बदल्नुपर्छ होइन। सोच ठुलो बनायो भने ठुलै हुन्छ होइन, आफूले सक्दिनँ म भन्यो भने केही गर्न सक्दैन कि, सो म यो गर्न सक्छु भन्नु।
आँखा पऱ्यो क्या।
साथीहरू मलाई त्यो बेलुनमा भन्छ एयर बलुन कि के भन्छ हौ, पोखरामा छ अरे यार साथीहरू,
तर मलाई लास्टै डर लाग्छ हौ साथीहरू, म चढेको बेलामा त्यो प्वाल परेर त्यो म झर्छु कि जस्तो हुन्छ कि म त।
गएर लुकेर भन्नुपर्ने भयो। दिव्य चढाइ बेलामा चाहिँ जसरी हुन्छ
यो लास्ट डर लाग्छ यार।
त्यो सोच्यो भने, त्यसो सोच्ने हो भने त प्लेन पनि त चढाइ बेलामा क्रास भयो भने त्यस्तो सोच्ने सब पोजिटिभ सोच्ने, पोजिटिभ भएर हिँड्ने। के भन्नु खोजेको बुझिनँ।
बाबा आँखा परेको कस्तो किरकिर भयो त यार।
यसलाई पासो के हो?
अब यार अनुहारै काफी छ भनेको अनुहारै पनि चिनेन योपालि साथीहरू। मेरो पालो। तँलाई कुन ए सरी मलाई को अरे, मलाई कुन ड्रामा मनपर्छ?
पाकिस्तानी।
यस यस। अनि मलाई के चाहिँ गर्न रहर छ त एकदमै उत्कृष्ट?
तँलाई त्यही घुम्नै रहर छ।
होइन,
अब हिँड्छ नि त, घुम्ने हो कि खेल्ने हो कि दौडिने हो कि।
अब हिङ्स त कसले दिन्छ है?
अघि मैले हिँड्दा होइन बेलुनमा
त्यो तेरो चोइस हो, मेरो चोइस होइन नि त। यार बात गर्दै
कस्तो के रहर, मतलब लाउने रहर हो कि घुम्ने रहर, खाने रहर हुन्छ नि त एउटा, त्यो भन।
त्यस्तो होइन बेटा, त्यस्तो होइन, त्यस्तो चोइस दिँदैन मान्छेले, डाइरेक्ट भने।
वाक्क आएर पक्लक्क डराइदियो एउटा भन, अनि मैले त्यही अनुसारको दिमाग लाउनुहुन्छ अनि र
ल मेरो रहर चाहिँ दुनियाँ घुम्ने,
अब त रहरै भनिसकिस्, अब सक्यो। मैले त्यही घुम्ने र भने त्यो पुगिहाल्यो नि, त्यो एउटै त हो नि।
त्यो रहर होइन मलाई त एकदम। ए मैले पनि भने त सक्यो ला तैँले फेरि खाइस्, म भन्छु फेरि खाइस्।
मैले घुम्ने तैँले त्यो दुनियाँ घुम्ने र घुम्नुमा के फरक छ?
अनि घुम्ने घुम्ने भने मेरो चोइस अर्कै हो, मलाई त्यो रहर छैन घुम्ने रहरै छैन मलाई। मलाई म अरू नै रहर छ मलाई।
कस्तो औरत छ यार यो।
मलाई चाहिँ होइन साँच्ची भन्नु पर्दैन, मलाई चाहिँ एकदम ठुलो बिजनेस वुमेन बन्नु मन छ क्या साँच्ची हो।
आई त्यही त भनिरहेको छु नि, घुम्ने खाने अब अरू नै के त्यो त्यसमध्ये एउटा भन्नु भने
अब यार बिजनेस भनेको बिजनेस चलाएर एकदम हाकिमी म्याडम बन्नु मन छ भने।
अनि त्यो बिजनेस यस्तो हिंस हुनु के हिंस भने यो गवारलाई
अब यार हिङ्स दियो भने त थाहा भइहाल्छ त हौ, कस्तो कुराहरू। मलाई पनि हिङ्स नदिनु बरु म के भन्छु त तँलाई, त्यो तेरो चोइस हो नि त, यो मेरो चोइस होइन नि त यार। कस्तो पात्र छ यार।
चुडेल जस्तो देखिन थालेछ है साथीहरू।
अब हिङ्स चाहिँ दियो भने त सकिएको हो त नि, खेल खतम।
ढाडा थियो ल अनि नेक्स्ट मेरो पालो। क्या याद राखेको भए कुकुर बाटो भयो भने बौलाउँछ भन्थे। मलाई कुन लुगा, कस्तो खालको लुगा चाहिँ एकदमै लगाउन मनपर्छ?
तँलाई? ए अघि भनिसक्यो त यो।
अनि त्यो त हाफ प्यान्ट कि फुल प्यान्ट हो त नि, लुगा के ड्रेस, फर्मल ड्रेसहरू हुन्छ नि,
फर्मल ड्रेसमा तँलाई कुर्तै हो, खालि कुर्ता भन्छ, खालि कुर्ता।
कर्सेटहरूको साथीहरू अहिले कर्सेट आयो नि, हो त्यस्तो चाहिँ एकदम मनपर्छ मलाई।
अहिलेको कर्सेट भनेको त्यही कुर्ता त हो।
तर अहिले त कुर्ता सुरुवाल पनि कर्सेट भन्छ, जेसलाई पनि कर्सेट भन्छ यार, प्यान्ट टी सर्टलाई पनि कर्सेट भनिदिन्छ यार, झ्याम भनिदिन्छ
हो भने यो बानी चाहिँ मन परेन है साथीहरू मलाई। हिजो जिन्सको सर्ट र प्यान्ट थियो भने त्यसलाई पनि कर्सेट भनिदिइराखेँ।
जे पनि यार।
म चाहिँ मेन कर्सेट चाहिँ केलाई भन्छ भनेर सोचिरहेको छु कि साथीहरू।
ए मलाई चाहिँ कुन हिरोइन जस्तो बन्न मन छ?
तँलाई आँचल शर्मा जस्तो।
कहिले भनेको मैले?
अब यार
म त आँचल शर्माको हस्बेन्ड जस्तो हस्बेन्ड पर्दै हुन्थ्यो पो भनेको त, तर पनि आँचल शर्मै भनेको त। उसको बुढा जस्तो चाहिँ बुढा पर्दा हुन्थ्यो भनेको। अब कुन एक्ट्रेस जस्तो कि मैले आँचल शर्मा फेरि मन नपर्ने चाहिँ होइन साथीहरू, मलाई मनपर्छ, एकदम मनपर्छ होइन, तर मलाई अरू नै एक्ट्रेसहरूमा मन छ कि को एक्ट्रेस?
तँलाई ऊ बन्न मन लाग्छ, के भन्छ साम्राज्ञी राज्यलक्ष्मी जस्तै बन्न मन लाग्छ होइन?
होइन,
को जस्तो बन्नु मन छ त नि?
मलाई त्यो धीरज मगरसँग फिल्म खेलेको थियो नि, त्यो केटीको नाम के हो?
ए त्यो जेबाट आउँछ, जेनिसा कि के हो?
के को जेनिसा र फेनिसा, मैले भनिसकेँ जेनिसा र फेनिसा।
अनि धीरज मगरसँग खेल्ने हिरोइन त धेरै हुन्छ त, कस्तो पाँच जस्तो कुरा आउँछ। नाम चाहिँ थाहा छैन, जेबाट आउँछ आउनु चाहिँ।
जेबाट चाहिँ आउँदैन, कस्तो मनमा आएको मुखमा नआएको कि अलिअलि बिली
पातरी चाहिँ के लिल्ली बिल्ली हो कि इल्ली बिल्ली? के फिल्ममा के थियो त साँच्चै? इल्ली बिल्ली हो कि लिल्ली बिल्ली के हो?
प्रभु, कस्तो नाम नआएकै प्रभु, याददास आजा।
लिल्ली बिल्ली के पो थियो त्यो नामको?
त्यस प्रदीप खड्काको लिली बिली कि
फर्स्ट भिडियो, फर्स्ट फिल्मको लिल्ली बिल्ली के हो?
के थियो नाम?
जेबाटै आउँछ है फेरि,
मन पऱ्यो हिरोइनको नाम पनि थाहा छैन यार, कस्तो चाहिँ जेबाट चाहिँ होइन होइन ल तेरो पालो के नाम हो?
जेबाट हो भने चाहिँ जेबाटै हो।
जस त्यसले र धीरज मगरले फिल्म खेलेको के फिल्म खेलेको?
अहिले ऊ अमरसँग खेल्दा इन्टरभ्यू लन्डनमा के हो जे
इन्टु मिन्टु लन्डनमा हो। होइन त्यसमा त साम्राज्ञी छ जस्तो लागिरहेको, अनि मैले साम्राज्ञी भने होइन नि त, अर्को भने कि त्यो लन्डनकै केटी हो कि, अनि
मैले बुझेँ तर त्यस जेबाट आउँछ कि केटी, तर त्यही हो जेबाटै आउँछ होइन।
जेसुकैबाट आओस् खेल खतम।
औ काव्य, मलाई के होइन फेसमा के मेकअप गर्दाखेरि मेकअप सामग्री मात्रैमा होइन, मेरो थोपडा चम्काउने चिजहरूमा सबैभन्दा इम्पोर्टेन्ट मनपर्ने चिज के हो?
लिपस्टिक,
गेस।
विदाउट लिपस्टिक त त्यो कहीँ जाँदैनस्।
Guess yes.
यस,
अनि मलाई सबैभन्दा मनपर्ने एकदमै फास्ट फुडमा के हो?
मोमो, चाउमिन, पिज्जा। अब यो भातमा चाहिँ तँलाई केही मन पर्दैन र? अब अरू के फास्ट फुड, आलु चटपटेहरू, आलु चप एक दिन सब खान्छ खानु। अनि के त नि चाउमिन मोमो नि होइन रे, तर पिज्जा त मनै पर्दैन थाहा, त्यस्तो मन पर्दैन। ससेज कति अनि के चाहिँ खान्छस् त?
उचाबाक होइन, आलु परोठा।
आलु फ्राई।
होइन आलु परोठा साथीहरू मस्त।
आलु भने त सक्यो। मोमो अबदेखि खाएको थियो भने त फेरि मरि।
त्यो कहिले काहीँ खान्छ त नि,
के परोठा चाहिँ दिन के तँलाई कसले बनाएर खुवाउँछ है?
कहिले काहीँ खानु मन पराउँछु म।
यसलाई मोमो मनपर्छ, यसले मलाई धोपी या चुडेल बनाउनु
होइन मोमो खाँदा त वाक्क ब्याक्क भइसक्यो।
आखिर मन त पर्छ नि, होटल गयो भने फेरि लास्टमा मगाउनु चाहिँ फेरि मोमै हो फेरि। पाउन अबदेखि त्यहाँ मोमो खाइस् भने त।
आया त्यो अब अरू चिज महँगो भएर नि के गर्नु, गरिबी छाएपछि।
अब तँलाई म के सोधौँ? ए मलाई के मनपर्छ, गाउँ मनपर्छ कि सहर मनपर्छ?
तँलाई सहर मनपर्छ नि, गाउँ के मनपर्थ्यो के बस्थ्यो?
ए कस्तो भने यार गाउँ सहर मनपर्छ।
सहर त मनपर्छ नि आजकलका केटाहरू केटाहरू कहाँ गाउँमा गएर मकै घाँस गर्छन्?
त्यस्तो मकै घाँस चाहिँ गर्ने पनि होइन, तर होइन मलाई अब जस कमाएर होइन जस अब गर्न चाहिँ सहर मनपर्छ, तर मलाई गाउँ पनि मनपर्छ साथीहरू। फेरि गाउँै मन नपर्ने चाहिँ होइन, गाउँ पनि मनपर्छ, तर अब बस्नु चाहिँ अब फेसिलिटी सुविधा हेर्नु पर्यो होइन, त्यसको लागि चाहिँ अब सहर।
कहिले काहीँ बस्नुलाई
अनि त्यसपछि मलाई ढेँडो मनपर्छ कि भात मनपर्छ?
कोर्स भात नि, कहाँ भात हुँदा हुँदै त ढेँडो खान्छ।
ला होइन ल, आजभोलि त ढेँडो पनि मनपर्छ मलाई, ढेँडै मनपर्छ मलाई।
अँ मन पर्दैन ढेँडो। ए ढेँडो त खाँदिनँ।
एक दिन चाहिँ म त होटेलमा गएर त ढेँडो खानु पैसा दिएर ढेँडो खान्छु।
त्यो कहिले काहीँ रहर लाएर हो न, नभए त भात खाएर रुचाउँछु। मैले रोटी पाउँदा त ना रोटी खानु भात खाने मान्छे त भातै खान्छस् त भातै हो।
एक दिन चाहिँ ढेँडो खानु मनपर्छ है मलाई।
होइन त कहिले खान्छस् ढेँडो भन्दा? त्यो सुतिरमा एक दुईचोटि खाएको त्यति होइन साथीहरू यसलाई
अनि यहाँ घरमा कसले बनाउँछ ढेँडो? अनि
त यो ढेँडो खानु मन, ए भात खान्छ यसले।
के कर हो, जबरजस्ती हो।
अनि ढेँडो चाहिँ कहिले खाइस् रे मन पर्नलाई?
म बाहिर जस खान गयो भने प्रायः म ढेँडो नै खाइरहन्छु साथीहरू होइन। दिव्यालाई केही थाहा छैन, चुप्पो लाएर यहाँ चार।
आजको दिन मलाई यहाँ कपाल छोड्नु जुर्या फेरि, आज नुहाएको फेरि।
अहो साथीहरू, म कपाल जुरो बनाउँछु र मेरो कपाल ध्वस्त होला जस्तो छ होइन। डल्लो पार्नु त तपाईँले, म मात्रै पारौँ
ल अब काप एउटा डेन्जरस एन्सर भन्नु, मलाई विकल्प मनपर्छ कि छोरा मनपर्छ भन्नु?
के गर्नु? बाट जो छोरै मनपर्छ होला हौ तँलाई।
होइन, मलाई बुढा मनपर्छ। बुढा मान्छे के सायद
अब है यो चाहिँ साथीहरू छोराको लागि बुढा छोरी मान्छे, अब अहिले चाहिँ बुढा मनपर्छ। यो तोर पिलीलाई त अलिकति एक
कसले भन्यो बुढा is most important? बुढा भन्यो भने कसले खान दिन्छ मलाई? तैँले दिन्छस्?
दिइहाल्छु नि, जे खान्छ त्यही दिइहाल्छु।
मेरो हस्बेन्ड is most important होइन, बुढेसकालको सहारा भनेको मेरो बुढा हो। छोराले त बुहारी लिएर गइहाल्छ, कहाँ जान्छ। साथीहरू यस्तो हो कि बच्चा भइसकेपछि होइन, बच्चा होइन छोरालाई बुहारीले लिएर जान्छ, छोरीलाई ज्वाइँले लिएर जान्छ, म के को लागि? बुढाबुढी बुढेसकालको सहारा भनेकै बुढाबुढी हो।
के बोलिनँ है साथीहरू, दिव्याको त चोइस पनि थरी थरीको चोइस, के के भन्छ यसलाई नि याद हुँदैन होला। अब अर्कोचोटि सोध्यो भने फेरि चेन्ज भइसक्छ चोइस फेरि। मलाई होइन, मलाई चाहिँ के मनपर्छ, चप्पल हिल सुजहरू के के लाउनु मनपर्छ? हिल मनपर्छ कि फ्ल्याट लाउनु मनपर्छ कि होइन कन्भर्स मनपर्छ कि?
तर नि हिलै हो, जस्ट ठिक्कको हिल, ठिक्कको हिल लाउनु मन पराउँछस् तैँले।
कहिले होइन, मलाई त कन्भर्स सुजहरू मनपर्छ, एकदम कम्फर्टेबल, जहाँ हिँड्दा पनि गाडा गाडा डाँडा होइन, अब खुट्टा पनि दुखाउँदैन।
कस्तो कहिले हो कहिले?
मलाई त कन्भर्स सुज,
ए अस्तिसम्म मैले हिल लाउनु मनपर्छ, अर्को होइन अग्ली देखिन्छ, राम्रो देखिन्छ।
म त अग्लै छु योभन्दा हाइट त भगवान्ले दिएको एकदम पर्फेक्ट।
अघि अस्तिसम्म मैले हिल लाउनु मनपर्छ मलाई त।
अन्त लुगा अनुसार पो जुत्ता हुन्छ त, तर मन त मलाई कन्भर्स सुज मनपर्छ नि त।
अनि कन्भर्स कहिलेदेखि
के हो कहिलेदेखि म सधैँ बच्चा के को यस्तो गर्ने हो यस्तो कहिलेदेखि रे?
सच्चा कस्तो जबरजस्ती गर्छ है उसलाई चाहिँ, यति छ छैन
यति छ हामी मुखै याद भरिसक्यो पिठोले, यति पनि छ छैन रे।
ल सो गाइज, अब हाम्रो चाहिँ क्वेसन एन्सर लगभग सिद्धियो होइन।
क्वेसन is लगभग फिनिस। हजुरहरूको केही चाहना इच्छा यस्तो भिडियो भनेर छ भने चाहिँ हजुरहरूले प्लिज हामीलाई सजेस्ट गर्नु होला। हामी हजुरहरूको इच्छा अनुसार पनि हामीले भिडियो बनाउनेछौँ होइन। आज चाहिँ भूत बनाएरै छोड्यो दिव्याले होइन, यस्तो राम्री भएको थियो।
सो गाइज, हजुरहरूलाई चाहिँ केही मनपर्ने इच्छा चाहना, केही गेम खेल्दै हुन्थ्यो, यो गर्दै हुन्थ्यो, त्यो गर्दै हुन्थ्यो भन्ने इच्छा कुरा कहाँ गएर पोखुम पोखुम हुन्छ, त्यो भएर कमेन्ट गर्नु होला होइन। सबैजनाले मन परे भए होइन कमेन्ट गर्नु होला। हामी त्यही अनुसारको गेम खेल्न चाहिँ रेडी हुन्छौँ।
हजुरलाई के
हामी दिदी बहिनी चाहिँ बच्चालाई यसो साइडमा लगाएर भन्छ भने चाहिँ हजुरहरूलाई फर्स्ट प्रायोरिटी दिएर हामी गर्छौँ साथीहरू।
ए
के ए के
मलाई कस्तो कलरको लिपस्टिक मनपर्छ
अब भोलि सम्झी ल, यो चाहिँ भोलिको गेममा सम्झी। साथीहरू आजलाई यति नै हो होइन। म चाहिँ मुख धुन गएँ, आज भर्खर नुहाएर ठिक्क टर्केको थिएँ होइन, यो यस्तो भयो होइन। कति जान्छ कपाल छोडेर गर्नु न, कस्तो राम्ररी देख्छ दिव्या काव्य भन्दै हुन्थ्यो नि त।
साथीहरू, त्यही नै हो।
सो अब हजुरको यसो इच्छा आकाङ्क्षालाई
तर मलाई चाहिँ साथीहरू होइन, मलाई चाहिँ कपाल छोड्दा भन्दा बाँध्दै राम्रो देखाएको जस्तो फिल हुन्छ आफूलाई पर्सनली चाहिँ होइन। कम्फर्ट पनि मलाई बाँध्दा नै फिल हुन्छ होइन। छोड्दाखेरि चाहिँ कस्तो अहिले बानी बानी भएको भएर होला, नत्र पहिला त बच्चा हुँदा त झाँक्रा फिजाएरै बसिन्थ्यो। अनि अहिले चाहिँ अब जति पनि बानी भएर होला होइन, बाँध्दाखेरि चाहिँ कस्तो आनन्द खुल्ला भएको जस्तो फिल हुन्छ कि। सो।
त्यही नै हो साथीहरू होइन। अनि अब अर्को कुरा चाहिँ मलाई के भन्न मन लागेको थियो, एउटा यस्तो हुन्छ नि मोटिभेसन टाइपको के भन्न मन लागिरहेको थियो कि। अनि साथीहरू होइन, के भन्न लागेको मैले
भन्न, मलाई कसरी थाहा हुन्छ तैँले के भन्न लागेको भनेर यार। ट्विन्स भयो भने सब कुरा थाहा नि थाहा हुन्छ।
ए एउटाले पिट्यो भने अर्कोलाई दुख्छ भन्थ्यो, हुन्छ,
हो ए भन्न भन्छु।
मलाई दुखेन त।
So guys,
ए म चाहिँ त्यही भन्न लाग्थेँ होइन साथीहरू, जिन्दगीमा होइन एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने होइन, कति कुराहरू चाहिँ हामी होइन, कति कुराहरू चाहिँ अरूमा डिपेन्ड हुन्छौँ, अरूमा आश गर्छौँ, भरोसा गर्छौँ होइन। तर यो भन्ने चिजहरू चाहिँ सधैँभर होइन गरियो भने चाहिँ दुखी भइँदो रहेछ होइन। सो हजुरहरू पनि यस्तो कुराहरूमा चाहिँ कसैप्रति आश होइन, कसैले यस्तो गर्देला त्यस्तो गर्देला भनेर आश्वासन दिन्छ भने चाहिँ प्लिज त्यो आश्वासनमा नबसौँ होइन, किनकि बसेपछि आफू निराश भइन्छ है। सो आफ्नो लागि आफै जिउने हो, आफ्नो लागि आफैले गर्ने हो होइन, अरूले चाहिँ गर्देला होइन, यसले गर्देला कि त्यसले गर्देला कि यसले यस्तो भन्यो भनेर होइन मक्ख परेर खुसी भएर चाहिँ नबस्दा पनि हुँदो रहेछ, किनकि मान्छेको मन कतिखेर परिवर्तन हुन्छ थाहै हुँदैन रहेछ क्या। सो आश गरेर निराश हुनुभन्दा चाहिँ आशै नगरौँ होइन। अलिकति टाढा टाढाको आफन्तहरू भन्ने हुन्छ नि, रिस गर्ने मान्छेहरू पनि एकदमै धेरै हुँदो रहेछ कि अहिलेको यो समयमा होइन। मान्छेले आफ्नो मान्छे पनि भन्दैन रहेछ होइन, आफ्नो मान्छे नभन्ने होइन। अनि रिस डाहा होइन, डाहा भन्ने चिज चाहिँ आफ्नोले नै गर्दो रहेछ कि अरूले भन्दा पनि आफ्नो आफन्तमै हुँदो रहेछ कि डाहा भन्ने चिज चाहिँ होइन। भन्दै आजको काव्य दिव्या चाहिँ आजको भ्लगबाट बिदा हुन्छौँ। सो हजुरहरू सबैजना एकदमै खुसी रहनु होला, स्वस्थ रहनु होला। अरू केही कुरा यसो नलेज थाहा छैन भने सोध्नु होला, काव्य दिव्याले फरर भनिन्छ होइन तपाईँहरूलाई। केही कुरा अब हामीले अहिलेसम्म होइन शिक्षा प्राप्त गरेको भनेको चाहिँ बच्चाहरूकै हो, बच्चा सम्बन्धी केही हजुरहरूलाई सोध्नु मन छ भने चाहिँ प्लिज चिन्ता के भन्छ अप्ठ्यारो नमानिकन सोध्नु होला, हामी चाहिँ त्यसको रिप्लाई दिन्छौँ। भन्दै आजको ब्लग चाहिँ यहीँनिर समाप्त हुन्छ। हामी काव्य दिव्या बिदा हुन्छौँ।
bye bye everyone, bye everyone.
Bye everyone.